विशेष गरिकन आजको सेवाकाईको लागि अथवा आजको हाम्रो थिम चाहिँ परमेश्वरले मलाई परमेश्वरको वचन बाइबल पढ्दै हुँदी प्रभुले दिए अनुसार चाहिँ मैले चाहिँ नाम यसरी दिएको छु, जो आजको थिम अथवा आजको विषय चाहिँ के हुनेछ भन्दा हुँदी चाहिँ गडली काउन्सिल्स। आज तपाईँ र म यो गडली काउन्सिल्स जो आज यो प्लेटफर्ममा तपाईँ र म आएका छौँ र आजको हाम्रो यो सेवाकाईको विषय पनि हुनेछ सरसल्लाह, सल्लाह। अब तपाईँ र मैले देखेका कुरा हौँ, हामी सबैले जानेर बुझेका कुराहरू हौँ कि आज हाम्रो मण्डलीहरूमा ठुला ठुला सल्लाहहरू हुन्छन्, सानो मण्डलीमा सानो सल्लाहहरू हुन्छ, ठुलो मण्डलीमा ठुल्ठुला सल्लाहहरू हुन्छन्। अनि आज जब तपाईँ र म आइतबार सेवाकाई गएका हुन्छौँ, हप्ताभरि विभिन्न प्रकारको सेवाकाईको एनाउन्समेन्टहरू हुन्छ। ती एउटा एनाउन्समेन्टहरूमध्ये जिम्मेवारी दाजुहरूको सरसल्लाहको सेवाकाई बुधबार छ भनिकन भनिन्छ, कतिको कति शुक्रबार राखिएको छ भनिकन आज बताउँदछ। कतिचोटि तपाईँ र म साधारण विश्वासीले सुन्ने गर्छौँ, फल्ना फल्ना देशमा, फल्ना फल्ना नेपालको फल्ना फल्ना जग्गामा, इन्डियाको फल्ना फल्ना जग्गामा होल नेपालको अथवा होल इन्डियाको रेस्पोन्सिबलहरूको काउन्सिल मिटिङ छ अरे भन्ने कुरो तपाईँ र म सुन्छौँ, अथवा सरसल्लाह छ अरे भन्ने कुरो तपाईँ र मैले सुन्छौँ। कतिचोटि तपाईँ र म साउथमा गयौँ भने एकदम गड सर्भेहरूको 4 दिनको काउन्सिल मिटिङ राखिएको छ अरे, सरसल्लाह राखिएको छ अरे, प्रार्थना गरिदिनु भन्ने कुरा चाहिँ तपाईँ र मैले सुनिराखेका छौँ। यो कुरो अति असल कुरा हो। आज हाम्रो जिम्मेवारी वर्गहरू, परमेश्वरको सेवकहरू, सेविकाहरू, हामी सबैजना नै सरसल्लाह गर्नुपर्छ। जब सरसल्लाह हुँदैन, परमेश्वरको वचनले बताउँदछ, यदि जुन जग्गामा सरसल्लाह हुँदैन, जुन जग्गामा चाहिँ आज एकदमै काउन्सिल्स हुँदैन, त्यो जग्गामा धेरै मान्छेहरू निरकुश रहन्छन्, धेरै आज अब्स्टेकलहरू आउँछन् भनिकन आज परमेश्वरको वचन बाइबलमा बताएको कुरा हामी देख्दछौँ। अनि घरमा पनि एउटा सुचारू रूपमा घर चल्नुको लागि, सुचारू रूपमा आज मण्डली चल्नका लागि, सुचारू रूपमा फ्यामिली चल्नका लागि पनि सरसल्लाह चाहिँदो रहेछ। मलाई याद छ, मेरो आमा र बुबाले एउटा सानो सामान किन्नका लागि पनि उहाँले सरसल्लाह गर्नुहुन्थ्यो। यदि सरसल्लाह उहाँले गर्नु भएन भने थोरै समस्या, कुनै झगडा, एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ घरमा हँदै भइराखेको कुरा हो। यसै कारण आमा र बुबाको बिचमा पनि कुनै पनि कुरा गर्नभन्दा अघि सरसल्लाह गर्दो रहेछ। मण्डलीमा पनि सरसल्लाह आज गरेको कुरा आज हामी पाउँदछौँ। र आज हाम्रो विषय पनि आज सरसल्लाह अथवा काउन्सिल्सलाई तपाईँ र मैले राखेको छौँ। तर एउटा कुरो तपाईँ र मैले बिर्सिनु हुँदैन रहेछ। एउटा कुरो तपाईँ र मैले राम्रो प्रकारले जानेको परमेश्वरले चाहना गर्नुहुन्छ। जीवनको यो बाटोमा कुनै पनि कुरो गर्नका लागि, यदि कन्भोकेसन गर्न किन नहोस्, स्पेसल मिटिङ गर्न किन नहोस्, आज तपाईँ र म युथको सेवाकाई गर्न किन नहोस्, हाम्रो घर बनाउन किन नहोस्, मण्डली निर्माण गर्न किन नहोस्, तपाईँ र मैले एकले एक अर्कासँग सल्लाह लिन्छौँ। एउटले अर्कोसँग सल्लाह लिइराखेका हुन्छन्, अर्कोले एक अर्कोसँग सल्लाह लिइराखेका हुन्छन्, पैसा रुपियाँ कति राख्ने हो, के गर्ने हो, सरसल्लाह तपाईँ र मैले लिइराखेका हुन्छौँ। तर परमेश्वरको वचन बाइबलमा एउटा मिठो शब्द तपाईँ र मैले सुन्यौँ, मान्छेको सल्लाह त खरानीको डल्ला जस्तो हो भनिकन तपाईँ र मैले भन्न सक्छौँ, तर परमेश्वरबाटको जुन चाहिँ सल्लाह छ त्यो मात्र स्थिर रहन्छ भनिकन बताउँदछ। यो पढ्नुहोस् भाइ, यो हितोपदेशको किताब 19 अध्यायको 21 पदमा पक्कै पनि हुनुपर्छ, कृपया पढ्नुहोस्।
मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्,
मान्छेको हृदयमा धेरै युक्तिहरू हुन्छ, धेरै सरसल्लाहहरू हुन्छ।
तर जो परमप्रभुको सल्लाह छ
जो परमप्रभुको सल्लाह छ,
त्यही स्थिर रहन्छ।
जो परमप्रभुको सल्लाह छ तपाईँ र म त्यसमा चाहिँ त्यो मात्र स्थिर रहन्छ। यसै कारण तपाईँ र म जहाँसुकै किन नजाउँ, जुनै काम पनि तपाईँ र मैले किन नहौँ, आज तपाईँ र मैले जस्तै कुरो गर्न पनि तपाईँ र मैले सल्लाह किन नगरोस्, विभिन्न प्रकारको कुराहरू तपाईँ र मैले किन नगरौँ, तर एउटा कुरो तपाईँ र मैले बिर्सिनु हुन्न रहेछ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरबाटको जो सल्लाह छ, परमेश्वरबाटको सरसल्लाह मात्रै स्थिर रहन्छ भनिकन आज बताउँदछ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन बाइबलबाट यस्ता चारजना मान्छेलाई लिएर आइराखेको छु। यस्ता चारजना मान्छेलाई तपाईँलाई मैले अध्ययन गर्नेछौँ। जीवनको बाटोमा उनीहरू प्रभु सँगसँगै हिँडे, प्रभु सँगसँगै बसे, प्रभुको उपस्थितिको आभास उनीहरूले गरे, परमेश्वरको सेवा उनीहरूले गरे, तर जीवनको बाटोमा यिनीहरूले परमेश्वरबाटको सल्लाह लिन पर्नेमा, परमेश्वरसँग सरसल्लाह गर्न पर्नेमा परमेश्वरसँग सरसल्लाह नगर्दाखेरि चाहिँ कति हानिहरू भए, कति नोक्सानीहरू भए, उनीहरूको जीवनबाट हामी केही कुरा पाठ हामी सिक्नेछौँ। कारण यिनीहरूमा थुप्रै काउन्सिल मिटिङहरू छ, थुप्रै सरसल्लाहहरू भइराखेको छ, विभिन्न प्रकारका कुराहरू गर्ने, तर प्रभुबाट सरसल्लाह नलिएको खण्डमा, मानवीय ज्ञानले सरसल्लाह गरेकोले, मानवीय विभिन्न प्रकारको कुराहरू गरेको खण्डमा चाहिँ यो सरसल्लाह एउटा सफल बन्न सकिराखेको छैन, यो काउन्सिल चाहिँ एउटा राम्रो बन्न सकिराखेको छैन। यो काउन्सिलले राम्रो रिपोर्ट ल्याउनु पर्नेमा, राम्रो रिजल्ट ल्याउनु पर्नेमा नकारात्मक रिजल्ट ल्याइराखेको छ। त किन, के कारण भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा लेखेको रहेछ, प्रभुसँग सल्लाह नलिएकोले, प्रभुसँग खास प्रकारले सरसल्लाह नगरेको खण्डमा थुप्रै असफल हाम्रो मण्डलीमा पाइन्छ, थुप्रै आज लेकिन्सहरू हाम्रो मण्डलीमा पाएको कुरा हामी देख्दछौँ। यसै कारण म लामो गर्ने छैन, थोरै समय चारजना मान्छे तपाईँको अघि म लिएर आइराखेको छु जसले जीवनको बाटोमा चाहिँ प्रभुबाट सल्लाह लिएनन्, मान्छेबाट सल्लाह लिए, जसले गर्दा हुँदै ठुलो ठुलो नोक्सानी, ठुलो ठुलो हानिहरू चाहिँ उनीहरूले भोग्न परेको कुरा हामी देख्दछौँ। पहिलो मान्छेको नाम जसको सम्बन्धमा तपाईँलाई मैले कैयौँ वचन दिएका छौँ, जसको सम्बन्धमा तपाईँलाई मैले कैयौँ उदाहरण दिएका छौँ, जसको सम्बन्धमा तपाईँलाई मैले कैयौँ परमेश्वरको वचनलाई तपाईँलाई मैले प्रचार गरेका छौँ, तपाईँलाई मैले प्रिच गरेका छौँ, तर जीवनको बाटोमा उसले सबै कुरो जान्दा जान्दै, सबै कुरो थाहा हुँदा हुँदै प्रभुबाट सल्लाह लिएनन् भन्छन्। त्यो मान्छेको नाम अरू कोही नभएर प्रभुको वचनले बताउँदछ यहोशू थियो भनिकन। यहोशू, कृपया पढ्नुहोस् भाइ, यहोशूको किताब 9 अध्यायको 14 अनि 15 पदमा लेखेको छ कि उनीहरूले चाहिँ यो जग्गामा आएर परमेश्वरको सल्लाह लिएन, परमेश्वरसँग सरसल्लाह गरेनन् भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
तब मानिसहरूले तिनीहरूका खानेकुराहरूबाट केही लिए,
तब मानिसहरूले उनीहरूको खानेकुराबाट सबै कुरो लिइहाले।
तर परमप्रभुको मुखबाट केही सल्लाह लिएन।
अरे बापरे, मानिसहरूले, इजरायलीहरूले लगायत यहोशू प्रभुको दासले पनि उनीहरूबाट खानेकुरो लिए, तर चाहिँ प्रभुबाट केही, प्रभुको मुखबाट कुनै सल्लाह लिएन। अनि पढ्नुहोस् भाइ,
अनि यहोशूले तिनीहरूसँग मेलमिलाप गरे
यहोशूले चाहिँ तिनीहरूसँग मेलमिलाप गरे,
र तिनीहरूलाई जीवितै रहन दिने करार बाँधे।
जीवित रहन दिने करार बाँधे।
अनि समुदायका शासकहरूले तिनीहरूसँग कसम खाए।
यस जग्गामा हामी पाउँछौँ। हेर्नुहोस्, प्रभुको दास यहोशू उसले के कुरो सुनेको थिएन, प्रभुको दास यहोशू उसलाई के कुरो थाहा थिएन। प्रभुको दास यहोशूले कि प्रभुको दास मोशालाई नचिनेको होला, सँगसँगै सेवा गर्ने एउटा ज्ञानी मान्छे, एउटा दामी मान्छे, परमेश्वरको सेवाको लागि जिल भएको मान्छे, हरेक कुरोले सम्पन्न मान्छेले जीवनको यो बाटोमा प्रभुबाट सल्लाह लिएन र जससँग उनीहरूले मेलमिलाप राख्न हुने थिएन, जससँग रिकन्सिलिएसन गर्न हुन्थेन, उनीहरूसँग रिकन्सिलिएसन गरेको, मिलाप गरेको कुरा हामी देख्दछौँ कि परमेश्वरबाट सल्लाह लिएन। यो चाहिँ को थियो भन्दा हामी जान्दछौँ, गिबोनीहरू, जसले देखे यिनीहरूसँग, इजरायलीहरूसँग प्रभु रहेछ, अरू राजाहरू नष्ट भए, अब हामी पनि नष्ट हुने रहेछौँ। र यस जग्गामा उनीहरू एकदमै वस्त्र चेन्ज गरिकन उनीहरू कहाँ गएको कुरा आज हामी देख्दछौँ। नसोचिकन, नबुझिकन यो गिबोनीहरूलाई एक्सेप्ट गरेको हामी देख्दछौँ। आज उनीहरूलाई एकदमै ग्रहण गरेको हामी देख्दछौँ। प्रभुको सल्लाह लिन पर्ने थियो, यस जग्गामा लेखिएको छ उनीहरूले परमेश्वरको मुखबाट सल्लाह लिँदै लिएन। आज तपाईँ र मैले धेरै प्रभुको सेवा गरिराखेका छौँ, ठुल्ठुला प्रभुको सेवा तपाईँ र मैले गरिराखेका छौँ, त के तपाईँ र मैले प्रभुबाट सल्लाह तपाईँ र मैले लिइराखेका छौँ? के प्रभुबाट काउन्सिल्स तपाईँ र मैले लिइराखेका छौँ? जब पनि प्रभुको दास यहोशू अनि इजरायलीहरू प्रभुबाट कुनै पनि सल्लाह लिएन, यो बाटोमा उनीहरूले पटक्कै सल्लाह लिएन भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। यसको प्रतिफल चाहिँ के भयो? प्रभुबाट कुनै सरसल्लाह गरेनन्, अन्धधुन्ध आज उनीहरूले काम गरेको कुरा आज हामी देख्दछौँ। यसको प्रतिफल चाहिँ के भयो? परमेश्वरको वचन बाइबलबाट हामी एउटा दुईटा प्रतिफल हामी हेरौँ। तपाईँ र म पनि आज यी दिनहरूमा प्रभुबाट सल्लाह नलिएकोले, प्रभुबाट काउन्सिल्स तपाईँ र मैले नलिएको खण्डमा आज यही प्रकारको हानि, जुन प्रकारको हानि प्रभुको दास यहोशूले बेरेका थिए, इजरायलीहरूले बेरेका थिए, त्यही प्रकारको हानि आज तपाईँ र मेरो मण्डलीमा भएको छ, तपाईँ र मेरो मण्डलीमा भएको छ, तपाईँ र मेरो घरमा भएको कुरा आज तपाईँ र मैले देखिराखेका छौँ। सबैभन्दा पहिलो कुरा 9 अध्यायको 13 पदमा हामी देख्दछौँ कि यहोशू अनि इजरायलीहरूले प्रभुबाट सरसल्लाह नलिएकोले, प्रभुबाट कुनै काउन्सिल्स नलिएकोले, कुनै सल्लाह नगरेको खण्डमा उनीहरू चाहिँ डरलाग्दो गिबोनीहरूको छलमा परे भनिकन लेख्दछ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन।
अनि हामीले भरेका दाखमद्यका
अनि हामीले भरेका दाखमतका नयाँ गिबोनीहरूले भनिराखेको छ, अनि हेर्नुहोस् फाटेका छन्
ती मस्तकहरू नयाँ थिए, अनि हेर्नुहोस्, यी फाटेका छन्, अनि यी हाम्रा लुगाहरू र हाम्रा जुत्ताहरू धेरै लामो यात्राको कारणले पुराना भएका छन्।
लुगाहरू, जुत्ताहरू धेरै लामो यात्राको कारणले पुरानो पनि भएको छ, राखिदिन्छ। यस जग्गामा हामी देख्दछौँ कि गिबोनीहरूले चाहिँ यस्तो प्रकारले छल गरेको कुरा हामी देख्दछौँ यो जग्गामा कि गिबोनीहरूको यो छलको जालमा चाहिँ पूर्ण प्रकारले प्रभुको दास यहोशू लगायत इजरायलीहरू अरू जति पनि बडा शासकहरू चाहिँ परेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब प्रभुबाट कुनै सल्लाह तपाईँ र म लिँदैनौँ, प्रभुबाट कुनै काउन्सिल्स तपाईँ र मैले लिँदैनौँ, प्रभुबाट कुनै पनि आज तपाईँ र मैले आज सरसल्लाह तपाईँ र मैले गर्दैनौँ, याद गरौँ जीवनको बाटोमा ठुल्ठुलो छलको जालमा तपाईँ र म पर्ने गर्छौँ, ठुल्ठुलो छलको जालमा तपाईँ र म पर्छौँ। जसरी प्रभुको दास इजरायलीहरू पऱ्यो। र आजका यी दिनहरूमा यस्तै प्रकारका घटनाहरू भइराखेको छ। परमेश्वरले दिनुभएको यो वचन हो कि प्रभुका दासहरू पनि अभिलाषाको जालमा परिराखेको छ, प्रभुबाट सरसल्लाह नलिएकोले लोभको जालमा फसिराखेको छ, विभिन्न प्रकारको कामुकताको जालमा फसिराखेको छ, प्रभुबाट सल्लाह लिँदैनन्। यसैले यो छल भन्ने कुरा कति घिनलाग्दो कुरा हो, छलमा परेको कुरा हो। दोस्रो रिजल्ट, जब पनि उनीहरूले प्रभुबाट सल्लाह लिएनन्, प्रभुको दास यहोशूको जीवनमा आएको त्यो असफलता, प्रभुबाट सल्लाह नलिएको खण्डमा उनीहरूले भोग्नु परेको हानि हामी भन्न सक्छौँ। रिजल्ट चाहिँ के भएछ भन्दा यही यहोशू किताब 9 अध्यायको 18 पदमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि इजरायलीहरूले तिनीहरूलाई मारेनन्, किनभने समुदायका शासकहरूले तिनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको नाममा कसम खाएका थिए।
अनि इजरायलीहरूले हजुर हजुर परमेश्वरको नाममा कसम खाएका थिए,
अनि सारा समुदाय शासकहरूको विरोधमा गनगनाउन थाले।
ठुलो गनगन अनि विरोध मण्डलीमा भएको कुरा हामी देख्दछौँ। ठुलो गनगन, ठुलो विरोध चाहिँ यस मण्डलीमा, यो झुन्डमा, यो पालमा सुरु भएको कुरा आज हामी परमेश्वरको वचनमा देख्दछौँ। जब तपाईँ र म, हामी सबैजना जीवनको यो बाटोमा प्रभुबाट सल्लाह तपाईँ र म लिँदैनौँ, प्रभुको सल्लाहले तपाईँ र मैले काटिदिन्छौँ, प्रभुबाट कुनै काउन्सिल तपाईँ र म गर्दैनौँ, याद गर्नु हाम्रो घरमा, हाम्रो मण्डलीमा विरोध हुन थाल्छ, हाम्रो मण्डलीमा आज गनगन हुन थाल्छ। यसैले आज कुनै पनि कुरा चाहिँ प्रभुबाट सरसल्लाह लिएको परमेश्वरले चाहना गर्नुहुन्छ, यो परमेश्वरको वचनले बताउँछ। दोस्रो कुरा, तेस्रो के भयो जब उनीहरूले परमेश्वरबाट कुनै सरसल्लाह लिएन? यो हामी यहोशू किताब 9 अध्यायको 21 पदमा लेखिएको छ, कृपया पढ्नुहोस् कि यो गिबोनीहरूलाई चाहिँ एडजस्ट गर्नका लागि चाहिँ अत्यन्तै गाह्रो पर्यो भनिकन प्रभुको वचनमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ।
र सबै शासकहरूले
तपाईँ सबै शासकहरूले
सारा समुदायलाई भने,
सारा समुदायलाई भने
हामीले तिमीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको नाममा कसम खाएका छौँ, यसकारण अब हामीले तिनीहरूलाई छुन सक्दैनौँ।
परमेश्वरको नाममा कसम खाएका छौँ, छुन सक्दैनौ। अब यस जग्गामा हामी देख्दछौँ कि उनीहरूलाई कुन ठाउँमा राख्नु, कुन जग्गामा राख्नु, कुन प्लेस दिनु, यसमा चाहिँ उनीहरूलाई गाह्रो परेको हामी देख्दछौँ, कन्फ्युज भएको कुरा हामी देख्दछौँ, एडजस्ट गर्न उनीहरूलाई साह्रो परेको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। त्यसैले तपाईँ र मेरो जीवनमा हामीले सरसल्लाह धेरै राखेको छौँ एकले एकअर्कासँग, तर सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुबाट सल्लाह लिएको परमेश्वरले चाहना गर्नुहुन्छ, प्रभुबाट सरसल्लाह लिएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो कुरो तपाईँ र मैले कहिले बिर्सिनु हुँदैन। पहिलो मान्छे हामीले हेऱ्यौँ इजरायलीका ठुलो शासकहरू र यहोशू जीवनको बाटोमा प्रभुबाट कुनै सल्लाह लिएन अरे, जसले गर्दा हुँदी छलको जालमा परे, पहिलो कुरा। दोस्रो चाहिँ विरोध अनि गनगन उनीहरूको बिचमा सुरु भयो, विरोध अनि गनगनको पापको उत्पन्न भएको हामी देख्दछौँ। तेस्रो चाहिँ यो मान्छेलाई सेटलमेन्ट गर्न गाह्रो परेको पहिलो मान्छे। अब दोस्रो मान्छे जसले पनि जीवनको बाटोमा ठुला काम गर्न चाहिए, महान काम गर्न चाहियो, जुन चाहिँ कामसँग प्रभु आफै पनि खुसी हुनुहुन्थ्यो, उनले गरेको चाहन्थ्यो, तर उनले पनि प्रभुबाट सल्लाह लिएनन् भनिकन आज बताउँदछ। प्रभुबाट कुनै काउन्सिल लिँदै लिएन भनिकन आज परमेश्वरको वचनमा लेखिएको कुरा हामी देख्दछौँ। ती परमेश्वरको दास अरू कोही नभएर राजा दाउद थियो।
यो कुरा हामी दोस्रो सामुएल 6 अध्यायको 1 अनि 2 पदमा हामी देख्छौँ। कैयौँ दिनसम्म इजरायलीहरूको बीचमा सन्दुक थिएन, सन्दुक उनीहरूले गुमाएका थिए र प्रभुको दासको हृदयमा चाहना हुन्छ, अरे यत्रो साल भइसक्यो हाम्रो बीचमा सन्दुक छैन, यो सन्दुकलाई लिएर आउने ठुलो इच्छा राखेको कुरा हामी देख्दछौँ। तर प्रभुबाट चाहिँ त्यस जग्गामा सल्लाह लियो भन्ने कुरा पाउँदैनौँ। पढिदिनुहोस् भाइ दोस्रो सामुएलको किताब, हामी यो कुरा हामी परमेश्वरको वचन 6 अध्यायको 1 अनि 2 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि दाउदले फेरि इजरायलका
अनि दाउदले फेरि इजरायलका
सबै चुनेका 30,000 मानिसहरूलाई भेला गरे।
30,000 मानिसहरूलाई भेला गरे, उनीहरूसित
अनि दाउद उनीसँग भएका सबै मानिससँग उठेर यहूदाको बालेबाट परमेश्वरको सन्दुक ल्याउनलाई त्यहाँ गए, जुन सन्दुकको नाम सेनाहरूको परमप्रभुको नाम कहलाइन्छ, जो करूबहरूको बीचमा बस्नुहुन्छ।
मानिसहरूसित उठेर हजुर ल्याउनलाई त्यहाँ गए, जुन सन्दुकको नाम कहलाइन्छ जो करूबहरूको बीचमा बस्नुहुन्छ। यस जग्गामा मान्छे भेला पारेको छ सन्दुक ल्याउनका लागि, कैयौँ मान्छेले इकट्ठा गरेको छ, तर परमेश्वरको वचन बाइबलमा यो सन्दुक कसरी ल्याउनु पर्ने हो, के गरेर लिएर आउनु पर्ने हो, प्रभुको दास दाउदले सोधेको कुरा हामी पाउँदैनौँ, रेकर्ड पाउँदैनौँ। यस जग्गामा सोधेका छैनन्, प्रभुलाई भनेका छन्, प्रभु यो सन्दुक लिन म गइराखेको छु, जो सेनाको परमप्रभुको नाम कहलाइएको सन्दुक हो, यो पवित्र सन्दुक हो, यो एउटा महान सन्दुक हो, तर कहाँबाट कसरी ल्याउनु प्रभुलाई सोधेको हो। उसले असल इच्छा गरेको छ यस जग्गामा, हो उसले पवित्र इच्छा गरेको कुरा आज हामी देख्दछौँ। हो आज एउटा नम्र डिजायर गरेको कुरा आज हामी देख्दछौँ। ठिक कुरा, ठिक काम नठिक वेमा गरेको कुरा आज हामी देख्दछौँ। उनले गरेको जुन चाहिँ काम छ ऊ ठिक छ, यो पवित्र इच्छा छ, आदरयोग्य इच्छा छ, हम्बल इच्छा छ, कारण परमेश्वरको घरभित्र उपस्थित थिएन, त्यो उपस्थितिलाई ल्याउनका लागि उसले यस जग्गामा गरेको काम चाहिँ सराहनीय छ, ताली बजाउने योग्यको छ यो काम। तर परमेश्वरको वचनमा हामी पाउँछौँ, जस्तै सराहनीय काम भए तापनि, जस्तै आदरयोग्य काम भए तापनि प्रभुबाट काउन्सिल लिएको कुरा हामी पाउँदैनौँ, शिक्षा अनि सल्लाह लिएको कुरा हामी पाउँदैनौँ कि उसले के गरे अरे भन्दा उनी चाहिँ यो सन्दुकको लागि चाहिँ नयाँ गाडा बनायो भनिकन आज बताउँदछ। प्रभुबाट सल्लाह नलिएकोले यिनीहरूले अब के हानिहरू भोग्ने त्यो कुरो पनि हामी हेरिहाल्छौँ। पढ्नुहोस् भाइ दोस्रो सामुएल 6 अध्यायको सायद 3 पदमा हामी पाउँछौँ, कृपया पढ्नुहोस्।
अनि तिनले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा चढाए
अनि तिनले नयाँ गाडामा चढाए,
अनि त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए।
गिबामा घरबाट यस जग्गामा लेखिएको छ कि बाचाको यो सन्दुकलाई, सेनाका यहोवाको नाम कहलाइएको यो सन्दुकलाई चाहिँ के गरे अरे नयाँ गाडा बनाएर चाहिँ त्यसमा हाले भनिकन बताउँदछ। प्रभुलाई सोध्नु खोज्नु छैन, प्रभु मैले कसरी ल्याउनु पर्ने हो, के गरेर ल्याउनु पर्ने हो, यस जग्गामा प्रभुबाट कुनै काउन्सिल्स दिएको छैन। उनीहरूले नयाँ गाडा बनाए, ऊ खुसी छ दाउद प्रभुको दास, ऊ आनन्दित छ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। प्रभुलाई यो वे मन परेन, यो काम उनलाई मन परेन, कारण कुनै पनि गाडामा चाहिँ यो सन्दुक राख्नुहुन्थेन। प्रभुलाई चाहिएको चाहिँ के थियो रहेछ भन्दा उनी चाहिँ काँध थियो रहेछ, काँध, लेवीहरूको काँध, काँध चाहिनु पर्नेमा उनले गाडा गोरु दिएको कुरा हामी देख्दछौँ। कृपया तपाईँले पढिदिनुहोस् भाइ, यो कुरा हामी गन्तीको किताब, नम्बरको किताब 7 अध्यायको 9 पदमा लेखेको छ कि तिमीहरूले बाचाको सन्दुकलाई चाहिँ काँधमा बोकिएको हुनुपर्छ भनिकन आज बताउँदछ। तर उनले प्रभुबाट कुनै सल्लाह नलिएकोले चाहिँ नयाँ कुरो गर्न चाहेको छ, नयाँ गाडा बनाएको कुरा हामी देख्दछौँ यस जग्गामा, जसले गर्दा उनी यहाँ ठुलो हानि भएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
तर कहातीहरूलाई उनले केही दिएनन्, किनकि उनीहरूले आफ्ना काँधमाथि बोक्नु पर्थ्यो।
काठीहरूलाई केही दिएन, काँधमाथि बोक्नु पर्थ्यो।
पवित्र स्थानको यही सेवा उनीहरूको थियो।
पवित्र स्थानमा राख्ने यो सन्दुकको सेवा चाहिँ के थियो भन्दा यो लेवीहरूले काँधमा बोक्नु पर्थ्यो। भन्नुको अर्थ चाहिँ प्रभुबाट सल्लाह नलिएको खण्डमा असल काम चाहिँ गलत वेमा गरी पठायो। फेरि भनिराखेको छु, प्रभुबाट उनले कुनै सल्लाह त लिएन यस जग्गामा सन्दुकलाई कसरी ल्याउनु, के गर्नु, कसो गर्नु भनिकन गुड काम, असल काम चाहिँ गलत वेमा गरी पठाएको कुरा हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब प्रभुबाट कुनै सल्लाह तपाईँ र म लिँदैनौँ, कुनै काउन्सिल्स तपाईँ र म लिँदैनौँ, असल काम तपाईँ र मैले गरिराखेका हुन्छौँ, सराहनीय काम तपाईँ र मैले गरिराखेका हुन्छौँ, तर असल काम चाहिँ खराब अनि गलत वेमा तपाईँ र मैले गरिराखेको हुन्छौँ। आज यी दिनहरूमा भइराखेको छ। तपाईँ र मैले प्रभुको घर बनाइराखेका छौँ, राम्रो कुरा हो। प्रचार गरिराखेका छौँ, राम्रो कुरा हो। सेवा तपाईँ र मैले गरिराखेका छौँ, राम्रो कुरा हो। सेवाको आयोजना गरिराखेका छौँ, यो राम्रो कुरा हो। तर यो असल काम चाहिँ गलत वेमा भइराखेको छन् भने यसले मण्डलीमा हानि ल्याउँछ, यसले मण्डलीमा नोक्सानी ल्याउँछ, यसले मण्डलीमा कुनै उन्नति गर्न सक्दैन। पहिलो कुरा आज हामी देख्यौँ, प्रभुको दास दाउदले प्रभुबाट कुनै सरसल्लाह लिएन, असल काम गरे उनले, तर खराब वेमा गरे पठाएको कुरा। दोस्रो, परमेश्वरको वचन बाइबल यो दोस्रो सामुएल 6 अध्यायको 7 पदमा लेखेको छ कि प्रभुको क्रोध त्यसमाथि बर्स्यो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
तर परमप्रभुको रिस उज्जामाथि दन्क्यो अनि परमेश्वरले तिनलाई तिनको अपराधका निम्ति त्यही प्रहार गर्नुभयो।
परमप्रभुको रिस उज्जियामाथि दन्क्यो, तिनलाई अपराधको निम्ति प्रहार राखिदिनुहोस्, प्रहार गर्नुभयो। मैले भन्न खोजेको कुरा चाहिँ, मैले भन्न चाहेको कुरा चाहिँ यति नै हो कि परमेश्वरको क्रोध त्यस जग्गामा बस्यो। उज्जिया जस्तो परमेश्वरको सेवकको मृत्यु, कारण उनले छुनुहुन्थेन। परमेश्वरको वचनमा लेखिएको छ गन्तीको किताब 4 अध्यायको 15 पदमा तिमीले सन्दुकलाई छुनु हुँदैन भनिकन, तर आज यिनले छुरी पठाएको कुरा हामी देख्दछौँ। त्योपट्टि हामी नजाउँ, यति नै स्मरण गरौँ। प्रभुको दास दाउदले असल काम गरे खराब वेमा, यसको परिणाम पनि यो नै भयो, परमेश्वर क्रोधित भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरबाट कुनै सरसल्लाह नलिकन तपाईँलाई मैले जत्तिकै असल काम गरे तापनि खराब भएर जान्छ। परमेश्वरको क्रोध यस जग्गामा बर्सिएको कुरा आज हामी देख्दछौँ। आज परमेश्वरको क्रोध बर्सिएको छ, जसले गर्दा यो भाइरस कन्ट्रोलै हुन सकिराखेको छैन, कारण परमेश्वरबाट कुनै सरसल्लाह तपाईँलाई मैले लिएका छैन। र अन्तिम कुरा चाहिँ यो असल काम खराब वेमा उनले गरे, प्रभुको सल्लाह नलिएकोले प्रभुको क्रोध पनि बर्सियो। अनि तेस्रो कुरा चाहिँ दाउदको जीवनमा जुन प्रकारको खुसी र आनन्द थियो, त्यो आनन्द चाहिँ लुटिएको कुरा आज हामी देख्दछौँ। 6 अध्यायको 8 पद, दोस्रो सामुएल 6 अध्यायको 8 पदलाई कृपया पढ्नुहोस् भाइ दया गरिकन।
अनि परमप्रभु तोडफोडको साथ उज्जामाथि जाई लाग्नु भएको कारणले दाउद अप्रसन्न भए।
अनि परमप्रभु तोडफोडको साथ जाई लाग्नु भएको कारणले अप्रसन्न भए। अनि
अनि उनले त्यस ठाउँको नाम पेरेत उज्जा राखे।
त्यस ठाउँको नाम हजुर राखिदिनु, त्यस जग्गामा हामी पाउँदछौँ। प्रभुको दास दाउद चाहिँ यति खुसी थियो, यति आनन्दित थियो, यति रमाएको थियो उसको जीवनमा। तर जब पनि उनको जीवनमा यो सबै प्रकारको कुराहरू आए, ऊ अप्रसन्न भयो। उसको हृदयभित्रको त्यो आनन्द, त्यो शान्ति, त्यो मिठासपन सब प्रकारको कुरो लुटिएको कुरा छ। तपाईँ र मेरो जीवनमा पनि जब प्रभुबाट कुनै सरसल्लाह तपाईँ र म लिँदैनौँ, प्रभुबाट कुनै पनि सरसल्लाह तपाईँलाई नलिकन तपाईँ मैले उल्टा पुल्टा काम तपाईँ मैले गर्छौँ, असल काम किन नहोस्, प्रभुबाट सल्लाह नलिई गऱ्यौँ भने तपाईँ र मेरो हृदयभित्रबाट त्यो आनन्द तपाईँ र मैले हराउनु पर्छ। तपाईँ र म पूर्ण प्रकारले अप्रसन्न मान्छे भएर तपाईँ र म मर्न पर्छ। अप्रसन्न मान्छे तपाईँ र म बन्छौँ। तपाईँ र मैले प्रुफलाई देखेका छौँ। यो मैले भनिराखेको छुइनँ, परमेश्वरको वचनले बताइराखेको छ कि आज ऊ अप्रसन्न भयो। किन भन्दा उनी प्रभुबाट कुनै पनि कुरोको सल्लाह लिएको कुरा पाउँदैन। अब तेस्रो मान्छे सक्न आँटे वचन, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि तेस्रो मान्छेहरू को हुन्? प्रभुको वचनमा हामी पाउँछौँ पारेसीहरू भनिकन बताउँदछ, परेसीहरू भनिकन आउँछ। आउनुहोस् भाइ, लुका 7 अध्यायको 30 पदमा लेखेको छ, उनीहरूले परमेश्वरको काउन्सिललाई, परमेश्वरको उद्देश्यलाई त खोज्नु त खोज्दै खोजेन नै उनीहरूले रिजेक्ट गरिदियो भनिकन बताउँदछ। कतिचोटि परमेश्वर आफैले तपाईँ र मलाई सरसल्लाह दिनुहुन्छ, त्यति बेला तपाईँ र मैले यो सरसल्लाह मान्न पर्नेमा पूर्ण प्रकारले रिजेक्ट तपाईँ र मैले गरिराखेका हुन्छौँ। कृपया पढ्नुहोस् भाइ।
तर फरिसीहरू र व्यवस्थाका गुरुहरूले
र फरिसीहरूले, व्यवस्थाका गुरुहरूले उनीद्वारा बप्तिस्मा नलिएर
चाहिँ उनीद्वारा बप्तिस्मा नलिएर आफ्नै लागि परमेश्वरको मनसायलाई रद्द गरिदिए।
आफ्नै लागि परमेश्वरको काउन्सिललाई, परमेश्वरको सल्लाहलाई, परमेश्वरको मनसालाई चाहिँ रद्द गरिदिएका थिए फारिसीहरूले। के तपाईँ र म प्रभुबाट सल्लाह त लिँदैनौँ नै, तर प्रभुले तपाईँ र मलाई जबरजस्ती के सल्लाह दिन चाहनुहुन्छ, तर के त्यो सल्लाहलाई पनि तपाईँ रिजेक्ट गरिराखेका छैनौँ?
तपाईँ र मैले त्यो सल्लाहलाई तपाईँ र मैले फ्याँकिराखेका छैनौँ। किन तपाईँ र मैले प्रभुबाट जो सल्लाह आउँछ, प्रभुले जो सल्लाह दिन्छ तपाईँ र मैले फ्याँक्नु हुँदैन, तपाईँ र मैले यसलाई निकालेर खत्तम पार्नु हुँदैन। परमेश्वरको वचन बाइबलमा कारण लेखिएको छ, किन चाहिँ परमेश्वरको यो जुन चाहिँ सल्लाह तपाईँलाई मैले मान्नै पर्छ, यो काउन्सिललाई तपाईँ र मैले ध्यान दिनै नै पर्छ। तपाईँ र मैले कारण चाहिँ के छ, के कारण हो? परमेश्वरको वचन बाइबलमा कारण पनि बताएको छ। आउनुहोस् भाइ, जेरेमिया 10 अध्यायको 23 पदमा लेखिएको छ कि मान्छे चाहिँ इन्सफिसियन्ट भएकोले पनि सफिसियन्ट होइन, मान्छे जाति सफिसियन्ट मान्छे होइन, इन्सफिसियन्ट मान्छे हो। यसैले तपाईँ र मैले उहाँको सल्लाह तपाईँ र मैले लिनुपर्छ, कारण मान्छेको सल्लाह चाहिँ सफिसियन्ट हुँदैन, इन्सफिसियन्ट हुन्छ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ, जेरेमिया 10 अध्यायको 23 पदलाई, यर्मियाको किताब कृपया पढ्नुहोस् 10 अध्यायको 23 पदलाई।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन,
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन,
हिँडिरहेको मानिसले आफ्ना पाइलाहरू सुव्यवस्थित गर्न पर्ने त्यसको बसमा छैन।
हिँडिरहेको मान्छेले सुव्यवस्थित। हेर्नुहोस् त, मान्छे चाहिँ इन्सफिसियन्ट मान्छे हो, यसैले तपाईँ हिँडिराखेको पाइला पनि सुव्यवस्थित गर्न सक्दैन भनिकन भन्छन् भने कि तपाईँ र मैले सल्लाह प्रभुबाट लिनु पर्दैन र? के कारण तपाईँ र मैले सल्लाह लिनुपर्छ? यो कुरा हामीले राखेको छौँ। हामीले सल्लाह लिनै पर्छ, कारण तपाईँ र म सफिसियन्ट होइन, इन्सफिसियन्ट मान्छे तपाईँ र म हौँ, पहिलो कुरा। दोस्रो के कारण चाहिँ हामीले उहाँबाट सल्लाह लिनै पर्छ? यही हितोपदेशको किताब 14 अध्यायको 12 पदमा सायद लेखिएको छ कि मान्छेको बाटो चाहिँ आज एकदमै ठिक छैन भनेको, मान्छेको बाटो र प्रभुको बाटो चाहिँ मिल्दै मिल्दैन भनिकन आज बताउँछ। यसैले तपाईँ र मैले उहाँबाट सल्लाह लिनै पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ भने म पद पढाउने छुइनँ। तेस्रो के कारण चाहिँ तपाईँ र मैले उहाँबाट चाहिँ यो सल्लाह लिनु नै पर्छ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि आज उहाँ चाहिँ महान भएको, महान भएको हामीले उहाँबाट सल्लाह सरसल्लाह गर्नुपर्छ कुनै पनि कुराका लागि। तपाईँ र मैले कहिले तेस्रो मान्छे हामीले हो, यो फरिसीले कहिले पनि प्रभुबाट सल्लाह लिन चाहेन, तर प्रभुले दिएको सल्लाह पनि रिजेक्ट गर्यो। यसको परिणाम के भयो? प्रभुले उनीहरूलाई के गरेको छ? धिक्कार भन्ने शब्द प्रयोग गरेको छ। धिक्कार छ तिमीहरूलाई फरिसीहरू साथी, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमीलाई। तपाईँ र मेरो जीवन पनि धिक्कारको जीवन बन्छ। प्रभुले तपाईँलाई मलाई धिक्कार भन्छ जब तपाईँ र मैले उहाँको सल्लाह रिजेक्ट गर्छौँ। अब अन्तिम मान्छे जसले जीवनको बाटोमा प्रभुबाट सल्लाह लिएन, ती मान्छे अरू कोही नभएर राजा रहबाम भन्ने जो उनको पिताको मृत्यु छ, के राज्य उनको हातमा पर्न पुग्छ। उनले कहिले पनि मैले राज्य कसरी चलाउनु पर्छ भन्ने कुरो प्रभुबाट सल्लाह लिँदैन। मैले जसरी प्रभुको उसको आज तपाईँलाई मैले देख्छु, प्रभुको दास सोलोमन सानै उमेरमा उनी राजा बने, प्रभुबाट सल्लाह लिएको छ, प्रभु मैले कसरी गर्नुपर्ने हो, कसरी चलाउनु पर्ने हो, म त सानै छु, म त बुद्धिविहीन छु, मिठो मिठो शब्द प्रयोग गरेर प्रार्थना गर्छ। तर यो जवान केटा रहबामले यो पहिलो राजाको किताब 12 अध्यायमा हामी पाउँछौँ कि आज उनीले चाहिँ कहिले पनि प्रभुबाट सल्लाह लिएन भनिकन बताउँदछ। मैले राज्य कसरी चलाउनु पर्ने हो, कसरी सेवा गर्नुपर्ने हो, कहाँ जान पर्ने हो, के गर्नुपर्ने हो, उनले कोद्वारा सल्लाह लिए अरे भन्दा उनी चाहिँ मान्छेद्वारा, वृद्ध मान्छेद्वारा लियो भनिकन बताउँदछ। आउनुहोस् भाइ, पहिलो राजा 12 अध्यायको 6 पदलाई तपाईँले पढिदिनुहोस्।
अनि राजा रहबामले
अनि राजा रहबामले
आफ्ना पिता सुलेमान जीवित हुँदा उनको सामु खडा रहेका बुढा मानिसहरूसित यसो भन्दै सल्लाह मागे,
आफ्ना पिता सुलेमान उनको सामु बुढा मानिसहरूसित सल्लाह मागे। पहिलो कुरा उनले सल्लाह गरिराखेको छ वृद्ध मान्छेहरूसित गरे। यो कुरो होइन कि वृद्ध मान्छेसँग सल्लाह गर्नु होइन, मैले भनिराखेको छैन। यिनले सल्लाह मागिराखेको छ, हे वृद्धहरू हो, यो प्रजाले भन्दैछ तपाईँको बाउले त मलाई यसो गर्यो, त्यसो गर्यो, त्यो भारी ओछ्याउ गर्यो, मलाई यो प्रकारको जुवाहरू मेरो काँधमा, हाम्रो काँधमा हाल्यो, हामीलाई दर्द दियो, कष्ट दियो, तपाईँले हामीलाई अलिक हलङ्ग गरिदिनुहोस् भन्दैछ। उनले प्रभु कहाँ जानुपर्ने थियो? प्रभुलाई भन्नुपर्ने थियो, प्रभुजी यो इजरायलीहरूले, यो प्रजाहरूले मेरो बाउले सतायो भन्छ, मेरो बाउले दुःख दियो भन्छ, मेरो बाजेले दुःख दियो भन्छ, तपाईँबाट म आएको छु, मलाई बुद्धि दिनुहोस्, सिकाउनुहोस्, काउन्सिल दिनुहोस्। तपाईँले प्रभु कहाँ जानुपर्ने थियो, तर वृद्ध मान्छे कहाँ गयो? पहिलो सल्लाह लिनु। दोस्रो सल्लाह लिनको लागि चाहिँ उसको आफ्नो दौतडे साथीकोमा गयो भन्छ। पढ्नुहोस् भाइ 12 अध्यायको 8 पदलाई।
तर उनले ती बुढा मानिसहरूले
अनि उनले ती बुढा मानिसहरूले
उनलाई दिएको उनीहरूको सल्लाह त्यागेर
सल्लाहलाई त्यागेर
आफूसित हुर्केको बढेका
आफूसित हुर्केका अनि बढेका
आफ्ना सामु खडा रहने जवान मानिसहरूसित सल्लाह लिए।
खडा रहने सल्लाह लिए। उनको आफ्नै दौतडेसित सल्लाह लिएको कुरा। प्रभुबाट सल्लाह कहिले लिएन कि आज हजुरहरू मण्डलीका रेस्पोन्सिबल हुनुहुन्छ, हजुरहरू घरको बुबा हुनुहुन्छ, हजुरहरू घरको कप्तान हुनुहुन्छ, ठुलो मण्डलीका ठुला सेवकहरू हुनुहुन्छ, सेविकाहरू हुनुहुन्छ। मैले मण्डली कसरी चलाउनु पर्ने हो प्रभु, सल्लाह लिनु। मैले घर कसरी चलाउनु, प्रभुबाट सल्लाह लिइरहनु भएको छ। मैले मण्डली कसरी रन गराउनु, प्रभुबाट सल्लाह लिइरहनु भएको छ। यसको परिणाम चाहिँ के भयो? यो कुरा हामी यही पहिलो राजा 12 अध्यायको 16 पदमा लेखिएको छ। डिभाइड भएको, डिभिजन भएको कुरा आज हामी डिभिजन भएको कुरा आज हामी देख्दछौँ, लाथलिङ्गै भएको कुरा आज हामी देख्दछौँ, कयौँ मान्छेले मन दुखाएको कुरा आज हामी देख्दछौँ, कयौँ मान्छे रोएको कुरा हामी देख्दछौँ। दाउदसित कुनै हाम्रो जिन्दगीमा कुनै हिस्सा नै छैन भन्ने शब्दलाई प्रयोग गरेको कुरा हामी देख्छौँ। आउनुहोस् भाइ, 12 अध्यायको 16 पदमा सायद लेखिएको कुरा पाउँछौँ। 12 अध्यायको 16 पद तपाईँले पढिदिनुहोस् भाइ। दयागरी।
अनि जब सारा इजरायलले राजाले तिनीहरूको कुरा नमान्ने रहेछन् भनी
जब सारा इजरायलले राजाले चाहिँ तिनीहरूको कुरा नमान्ने रहेछन् भनिकन थाहा पाए, तब ती मानिसहरूले
थाहा पाए, तब ती मानिसहरूले राजालाई यसो भन्दै जवाब दिए,
यसो भन्दै जवाब दिए,
दाउदमा हाम्रो के हिस्सा छ र?
दाउदसँग केही हिस्सा छैन, अब हाम्रो केही हिस्सा छैन, कुनै भाग छैन भनेर। जब रहबामले जीवनको बाटोमा कहिले प्रभुबाट सल्लाह लिएनन्, यसको परिणाम चाहिँ यो नै भयो कि जग्गा नै विभाजन, मान्छे नै विभाजन, मान्छेको हृदय टुटियो, मान्छेले सम्पूर्ण प्रकारले छोडिदिएको कुरा। तपाईँ र म मण्डलीका अगुवा हौँ, मण्डलीका सेवकै हौँ, तपाईँ र म घरका अगुवा हौँ, घरलाई सञ्चालन गर्ने मान्छे तपाईँ र म। सजिलो छैन घर चलाउनु, सजिलो छैन मण्डली चलाउनु, तर प्रभुको वचनले बताउँछ, मबाट लिएको सल्लाह स्थिर रहन्छ, मान्छेको सल्लाह फरक तपाईँलाई हामी भन्न सक्छौँ। त्यसैले आजको दिनसम्म जीवनमा धेरै गल्ती तपाईँले गर्नुभयो, हामीले गल्ती गऱ्यौँ, कतिचोटि हाम्रो नजिककोसँग सल्लाह माग्यौँ, हामी सक्सेस भयौँ, ठुलोसँग सल्लाह गऱ्यौँ होला, हामी सक्सेस भयौँ। तर जब प्रभुबाट सल्लाह कहिले पनि फेल हुँदैन। प्रभुको सल्लाह स्वच्छ छ, प्रभुको सल्लाह महान छ, प्रभुको सल्लाह आफूले ठिक छ। र आजको दिनसम्म तपाईँ र मैले जसरी यहोशूले हानि भोगे, जसरी राजा दाउदले हानि भोगे, जसरी राजा रहबामले हानि भोगे, जसरी यो फारिसीहरूले हानि भोगे, तपाईँ र मैले हानि भोगिरहेको छौँ। प्रभु, यो कुरो सत्य हो। आजको वचनमा मैले तपाईँबाट साँच्चै जुत्ता किन्नु पनि सल्लाह लिएन, कपडा किन्नु पनि सल्लाह लिएन, विवाहको लागि पनि सल्लाह लिएन, विवाह गराउन पनि सल्लाह लिएन, छोराको विवाह गराउन पनि सल्लाह लिएन, बुहारी ल्याउन पनि सल्लाह लिएन। र आज मेरो घर अन्धकार छ, मेरो घरमा अति डरलाग्दो पीडादायक स्थितिमा छ, मेरो घरमा खुसी भन्ने कुरा छैन। दाउदले जस्तो मैले आनन्द गुमाएको छु, मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस्। अबदेखि जिन्दगीको बाटोमा म लिनेछु तपाईँबाट सल्लाह, म काउन्सिल तपाईँसँग गर्नेछु र आज म एउटा खुसीको मान्छे बन्नेछु भनिकन निर्णय तपाईँ र मैले यो सेवकैको भार हाम्रो ब्रदर लुकलाई म दिन चाहन्छु। मात्रै केही समय, लगभग 30-40 सेकेन्ड जस्तो हामी घोडामा आइकन प्रभुलाई भन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको सल्लाह नलिएकोले आज म दाउद जस्तै पीडित भएको छु, मेरो हृदयभित्रबाट आनन्द उडिसकेको छ, यहोशू जस्तै म छलको जालमा परेको छु, विरोध मेरो मण्डलीमा भइरहेको छ, तपाईँबाट साँचो सल्लाह नलिएकोले रहबाम जस्तै मण्डली चारैतिर विभाजन भइरहेको छ, सम्पूर्ण प्रकारको एकदमै आज बदनामी मैले झेल्न परिरहेको छु। तपाईँ प्रभुलाई समर्पण। अब केही समय हामी घुँडा टेकिकन आफ्नो जिन्दगीलाई समर्पण गर्नुभन्दा अघि म तपाईँलाई एउटा कुरो बताउनु पर्यो। हजुरले जान्नुहुन्छ, एल्सदाईमा आएर बसेको